दुई जोइको कोही, दुई जोइको जोइ, दुई जोइको कोही, दुई जोइको कोही, दुई जोइको कोही, दुई जोइको कोही, दुई जोइको कोही। बहुमतको कदर गर, बहुमतको कदर गर। महिला एकता जिन्दाबाद, बहुविवाहको खुलेर विरोध गरौँ, खुलेर विरोध गरौँ। यस्तो भने छोरो मान्छेलाई हुन्छ।
मान्छे यता पो।
पाइँदैन, पाइँदैन, नेपाल सरकार खबरदार, खबरदार, खबरदार। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। महिलाका संवैधानिक अधिकारको सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। महिलाको संविधानको सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। महिलाको संवैधानिक अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। बहुविवाह प्रथा बन्द गर।
हामीले यो धरना कार्यक्रम चाहिँ विशेष गरेर नेपाल सरकार कानुन मन्त्रालयले चाहिँ लैङ्गिक विभेदकारी कानुन ल्याउँदैछ, कानुनको मस्यौदा तयार गर्दैछ, जुन कानुनमा चाहिँ बालबालिकाको संरक्षणको नाममा चाहिँ बहुविवाह प्रथालाई कायम गर्ने सोचसहितको चाहिँ त्यो कानुनको मस्यौदा तयार भएको कुरा चाहिँ सार्वजनिक रूपमा सामाजिक सञ्जालहरू र व्यक्तिहरू र त्यो मस्यौदाको मन्त्रालयको वेबसाइटको ड्राफ्ट समेत हेरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ यो नेपालको संविधान 2072 र त्यसपछिका ऐन कानुनहरूलाई मिचेर यो मस्यौदा तयार भयो र जसले चाहिँ महिलाहरूको घर बन्नुको सट्टा अझै बिग्रन्छ र बालबालिकाको संरक्षण हुनुको सट्टा चाहिँ बहुविवाह प्रथाले अझै बालबालिकाहरू अनाथ हुने, टुहुरा हुने, अभिभावकविहीन हुने र यसले घर परिवार र समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक दबावहरू सिर्जना गरेर मान्छे मनोसामाजिक रूपमा पनि पीडित भएर भोलि आत्महत्या वा हत्याको सोचसम्म पुग्न सक्ने स्थिति सिर्जना हुन सक्छ। त्यो भएर यो चाहिँ विशुद्ध मानव अधिकारको उल्लङ्घन हो र मानव अधिकारको उल्लङ्घन चाहिँ 21औँ शताब्दीमा क्षम्य छैन भनेर यसको यो कानुनको मस्यौदाको विरुद्धमा हामीले यो आजको कार्यक्रम आयोजना गरेका छौँ।
म इन्दिरा पौडेल, गैर सरकारी संस्था महासङ्घ कास्कीको अध्यक्ष। म इन्दिरा पौडेल, गैर सरकारी संस्था महासङ्घ कास्कीको अध्यक्ष। आज जुन नेपाल सरकारले बहुविवाहको विधेयक जुन प्रकाशन गर्दैछ, त्यही विषयमा चाहिँ नि कास्की जिल्लाका सम्पूर्ण अधिकारकर्मी महिलाहरू र अधिकारकर्मीको क्षेत्रमा काम गर्ने सम्पूर्ण मानवहरूको एउटा चाहिँ यहाँहरूले विरोध सभा देखिराख्नु भएको छ र हामीहरूले एउटा विज्ञप्ति तयार गरेर नेपाल सरकारलाई पेश गर्ने गृह मन्त्रालयसम्म पुगोस् र यो जुन विधेयक चाहिँ तुरुन्त अन्त्य होस्, खारेज होस् भन्ने चाहिँ हामी माग गर्छौँ। र बहुविवाह अहिले चाहिँ नि एकदम आवश्यक छैन। 21औँ शताब्दीमा आएर पनि फेरि 30 वर्ष पछाडि नेपाललाई धकेल्दै र पहिलाको जुन एउटा जुन पहिला जुन सती प्रथा थियो बहुविवाहको चाहिँ नि सामाजिक रूपमा सहज स्वीकार र बहुविवाह गरिन्थ्यो भने अहिले चाहिँ एउटा मनोरञ्जन तरिकाले गरेको चाहिँ नि यौन चाहिँ नि दुराचारलाई चाहिँ नि गर्भमा बच्चा रह्यो भने त्यसलाई बहुविवाह गर्न पाइने भन्ने जुन विधेयक आएको छ, यो घोर विरोध छ। सबै अधिराज्यभरिका महिला पुरुष साथीहरूले यसको चाहिँ घोर विरोध गरेर यसको अन्त्य गर्नुपर्छ। धन्यवाद।
नमस्कार, म केशु भुजेल, महिला मानव अधिकार रक्षा सञ्जाल कास्कीको अध्यक्ष। आज हामीले नेपाल सरकारले बहुविवाह सम्बन्धी प्रस्तावित मसौदा धारा 175मा बहुविवाह एउटा निश्चित परिस्थितिमा बहुविवाह गर्न पाइने भनेर नेपाल सरकारले प्रस्तावित मसौदा सार्वजनिक गरेको अवस्थामा हामी सम्पूर्ण महिलाहरूलाई यो मान्य हुने छैन। हामी बहुविवाहलाई कुनै हालतमा पनि हामी मान्दैनौँ। एउटा पुरुषले बच्चा जन्मियो अथवा गर्भवती भयो भने अर्को पुरुषसँग अनैतिक सम्बन्ध राखेर गर्भ जन्मियो, बच्चा जन्मियो भने त्यसलाई विवाहको मान्यता दिने भन्ने कुरो यो एकदम नाजायज कुरा हो। यसलाई हामी कदापि मान्दैनौँ। यसले गर्दा हाम्रो समाजमा हिंसा, व्यथिति, महिला हिंसा, व्यथिति फैलिन्छ। तसर्थ हामीले यो कानुन खारेज गर्नको लागि आज हामीले सम्पूर्ण सङ्घ संस्थाहरू, नागरिक समाज मिलेर हामीले यो खबरदारी अभियानलाई अगाडि बढाएका हौँ। हस्, धन्यवाद।
वर्तमान अवस्थामा म टोमना शर्मा, चिल्ड्रेन नेपाल भन्ने गैर सरकारी संस्थामा काम गर्छु र म त्यहाँको प्रतिनिधित्व गरेर यहाँ आएको हुँ। र विशेष गरी मुलुकी ऐनको मा उल्लेख गरिएको कुरामा बहुविवाह सम्बन्धी नयाँ मस्यौदा कानुन ल्याउन थालिएको जुन सन्दर्भ छ, यो सन्दर्भले नेपालमा बहुविवाहलाई प्रश्रय दिने जुन तरिका राज्यले अपनाउन गइरहेको छ, यसको निम्ति हामी सबै यसप्रति संवेदनशील भएर आज यो विरोध कार्यक्रम राख्न गइरहेका छौँ। यो कार्यक्रममा विशेष गरी यो वा ऊ ढङ्गले बहुविवाह गर्ने जुन तौर तरिका हो, त्यो तौर तरिकालाई चाहिँ उत्साहित गर्ने परिपाटीको अन्त हुनुपर्छ। यो वा ऊ बहानामा कुनै पनि कानुन ल्याइन हुँदैन भन्ने मूल्य र मान्यताका साथ आजको विरोध सभा यहाँ गर्न गइएको र आज हामी त्यही कुरा प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकार समक्ष यो कुरा राख्नको निम्ति ज्ञापन पत्र पनि दिँदैछौँ।
नेपालको महिला 51% महिलाको अधिकारको बढ्ती लाभमा रहेको छ। त्यसैले कानुन बन्नुपर्छ, कानुनको सम्मान गर्नुपर्छ, कानुनको शासन हुनुपर्छ भनेर त्यही क्षेत्रमा काम गरिरहँदा अहिले बहुविवाहको कानुनलाई प्रायोरिटी दिने गरेर जुन कानुन बन्दैछ, नेपाल सरकारले जुन मस्यौदा ल्याउँदैछ, त्यसले सम्पूर्ण महिला अधिकारको बारेमा यसले अधिकारको हनन गरेको छ। त्यो अर्थमा पनि आज हामीले पोखरामा रहेका सम्पूर्ण कानुन महिला दिदीबहिनी, अधिकारकर्मी महिला दिदीबहिनीहरूले ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। यो कानुन कुनै पनि हालतमा आउनु हुँदैन र यो कानुन आयो भने महिला दिदीबहिनीहरूले, जति महिला दिदीबहिनीहरूले रोएर बसिराख्नु भएको छ, उनीहरूको आँखाको आँसु झन् बढ्नेछ। त्यो अर्थमा पनि यो कानुन कुनै पनि हालतमा आउनु हुँदैन र खारेज हुनुपर्छ भन्नका लागि आज हामी सम्पूर्ण महिला अधिकारकर्मीहरू एक ठाउँमा बसेर ज्ञापन पत्र बुझाउनका लागि तयारीमा जाँदैछौँ। यो विषयमा नेपालभरिका महिला दिदीबहिनीहरूले आवाज उठाइरहनु भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसम्मले यो आवाज उठाइसक्नु भएको छ। पूर्व कानुन मन्त्रीले समेत यो आवाज उठाइसक्नु भएको छ भने अहिले कुनै एउटा व्यक्तिको राहतका लागि यो कानुन बनाइरहँदा सम्पूर्ण सिङ्गो महिला अधिकारको बारेमा यो कानुनले सपोर्ट गर्न नसक्ने हुँदा यो कानुन कुनै पनि हालतमा आउनु हुँदैन भन्नेतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्छ भन्ने भन्न चाहन्छु। धन्यवाद।